जय मसीह दाजु, तपाईँको नाम बताइदिनुहोस् त।
जय मसीह। मेरो नाम मनराम तामाङ।
घर कहाँ नि तपाईँको?
घर पहिला त धादिङ आक्थली भन्ने ठाउँ हो, अनि अहिले यहाँ पारी पिप्ले पारी भन्छ, अब यहाँ भोर्ले
हजुर, पिप्लेमा हुनुहुन्छ। ए, भोर्ले।
बाख्रा।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवार अब छोरी चारवटा अनि छोरा दुईवटा छ।
ए, अनि सबै विश्वासी हो?
सबै विश्वासी,
पहिलो विश्वासी चाहिँ को तपाईँको चर्चमा, परिवारमा?
सबै पहिला विश्वासी मै हो।
ए, खास किन विश्वास गर्नुभयो प्रभु येशूलाई, कारण के थियो नि?
कारण त के, अब मेरो तिनवटा श्रीमती हो, अनि पहिलाको श्रीमती बिमारी हुँदै हुँदै है, अब बाख्रा काटे नि ठिक हुँदैन, अनि अस्पताल लाँदाखेरि त ठिक हुन्छ, अनि बाख्रा काटे नि ठिक हुँदैन, कुखुरा काटे नि ठिक हुँदैन, जे गरे नि ठिक हुँदैन। अनि पछि हाम्रो गाउँभन्दा माथि झारलाङबाट आएको त्यो विश्वासी है, झ्याप्पै आयो हाम्रो गाउँमा, अनि फेरि त्यही विश्वास गरेको, विश्वास गरेर अनि विश्वास गर्दा गर्दा अनि के अरे त्यहाँबाट विश्वास भयो। हुँदा हुँदा अनि विश्वास गर्दा गर्दा नै बिमारी भयो। अनि तिनवटा श्रीमती अनि के के रोग भएर मऱ्यो। अनि तिनवटा श्रीमतीको अब पहिला श्रीमतीको एउटा छोरा छ, अनि फेरि दोस्रोको तिनवटा छोरी छ, एउटा छोरा छ, अनि पछिल्लोमा एउटा छोरी छ।
ए, तिनटै श्रीमती हुनुहुन्न अहिले?
छैन,
ए, तिनटै बिरामी भएर बित्नुभयो?
बिमारी भएर
अहिले चाहिँ श्रीमती हुनुहुन्न तपाईँको, अर्को विवाह गर्नु भएन?
होइन।
ए
अनि अहिले एउटा छोरा चाहिँ अब दुईवटा छोरा छ, दुईवटा छोरा एउटा जेठो छोरा चाहिँ पहिला कान्छो छोरा चाहिँ पहिला त यही चर्चमा आएको थियो सङ्गति है।
हजुर।
अनि फेरि त पछि साथीहरूले गर्दा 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 सङ्गति आउनु नै छोड्यो। घरमा कहिले कहिले आउँछ, घरमा अब आजकल त खाना खानु चाहिँ आउँछ, बेलुकी सुत्न आउँछ, दिउँसो कहाँ गयो के गर्यो के त अत्तोपत्तो छैन।
ए
अनि तिनवटा अब एउटा छोरी बिहा भयो काठमाडौँ, विश्वासी हो, अनि नातिनी नै पायो, त्यसले पनि विश्वास गर्छ। अनि यहाँ अब तिनवटा छोरी छ सानो, अब तिनवटा छोरीले चाहिँ अब विश्वास सङ्गतिमै आउँछ, अनि अब यस्तो सञ्चालन सुञ्चालन पनि गर्छ, अनि विश्वासमै छ। अनि अब कान्छा छोरा चाहिँ घरमा आउँछ, आउनु चाहिँ अब बेलुकी आउँछ, अनि दिउँसो बिहान भएपछि कहाँ जान्छ के गर्छ थाहा छैन।
तपाईँको श्रीमती तिन तिनजना पालै पालो बित्नुभयो होइन?
हजुर,
तपाईँलाई कस्तो लाग्छ, प्रभुले किन यस्तो हुन दिनुभयो भनेर प्रभुसँग कहिले प्रार्थना गर्नुभयो?
मैले प्रार्थना गर्यो, के कारणले हो के कस्तो हो, अब सबैले भन्छ, अब कोहीले अब अझ यो छिमेकीहरूले है अब भन्छ नि, अब तिन दिन सोच्नेको मासु खाएको भन्ने अब मेरै कानले सुन्ने गरी भन्छ है, दोष दियो।
उल्टो तपाईँलाई दोष दिए होइन?
अब परमेश्वरले बनाएको जीवन हो, परमेश्वरले लानुभयो, अब मैले नि अब मार्छु काट्छु भनेर ल्याएको त होइन।
हो, होइन
अब बाँचुन्जेल गरेर खाउँला, अनि स्याहार अब बुढोले बुढोले स्याहार गर्ला, बुढीले बुढोले स्याहार गर्ला भनेर ल्याएको है, मैले मरोस् भनेर ल्याएको त होइन नि है।
होइन।
अनि फेरि अब छिमेकी गाउँघरको मान्छेहरूले त्यस्तो हो।
बाइबल पढ्नुहुन्छ तपाईँले?
बाइबल प्रार्थना त गर्न आउँछ, बाइबल मैले क भन्नु नै आउँदैन।
हजुर।
पढ्ने बेलामा बाख्रा के अरे भैँसी गोरु चराउन लगायो। अब त्यो बेलामा हाम्रो स्कुलै आएन, हाम्रो गाउँघरमा
ए हो, स्कुल पढ्न पाउनु भएन होइन?
पाउनु भएन। अनि त्यस कारणले बाइबल पढ्न आएन। तर मैले बाइबल पढ्न आउँदैन, अब नपढेर भन्ने चाहिँ अब छोराछोरीहरूले पढ्नु लगाएको, अब पढ्दैछ, विश्वासमै छ छोरीहरू होइन।
अहिले के काम गर्नुहुन्छ हजुरले?
म अहिले खेती किसानी गरेर
ए, खेती किसानी गर्नुहुन्छ। कति वर्ष जति भएर तपाईँलाई विश्वास गर्नुभएको?
मैले अब म 15 वर्ष हुने बेलामै आएको विश्वासमा हिँडेँ म।
ए, भनेपछि हजुरको श्रीमतीहरू विवाह विश्वास गरेपछि नै तपाईँले के अरे विवाह गर्नुभएको, त्यति बेला बित्नु भएको होइन?
तिनटै विश्वास बुढी विश्वास गरेरै ल्याएको, विश्वासमै बितेको।
ए ए, अनि तपाईँलाई विश्वास चाहिँ लाग्छ होइन प्रभुमा?
विश्वास प्रभुमा विश्वास छ। प्रभुमा चाहिँ मर्यानी बाच्यानी प्रभु हो मेरो।
जे भए पनि प्रभुलाई छोड्नुहुन्न।
म प्रभुलाई हेला गर्दिनँ। प्रभुलाई अब नबुझ्ने मान्छेले पो अब त्यहाँ विनसिद्धिमा त्यहाँ मूर्ति बनाएर है ढुङ्गलाई पूजा गर्ने, अब बाख्रा काट्ने, कुखुरा काट्ने है। अब यो त विश्वास, अब विश्वास भएर पो विश्वास अन्धविश्वासमै विश्वास गरेको छ नि त होइन।
हजुर।
अब चङ्गै भएको छ होइन। अब टाउको दुख्यो भने, पेट दुख्यो भने, छाती दुख्यो जे भए पनि ल प्रभु मलाई यस्तो भएछ भनेपछि चङ्गै दिनुहुन्छ। परमेश्वरमै विश्वास छ।
अहिले तपाईँलाई छरछिमेकीहरूले के अरे आफ्नो आफन्तहरूले विश्वास गरे भनेर कसैले हेला तपाईँलाई उस गर्छ गर्दैन, समस्या ल्याएको छ कि ल्याएको छैन?
मलाई गरेको गर्दैन।
कसैले केही गरेको छैन?
मेरो ससुरा लामा छ है, त्यो लामाले नै यो ढ्याङ्ग्रो लामा परेर के फाइदा, उल्टो म भन्नु चाहन्छु, भन्छु है।
ए
यो अब तिमीहरूले अब बाख्रा काट्नुपर्छ, अनि घेवा गर्ने बेलामा नि अब राँगा काट्नुपर्छ भन्नु चाहन्छु म। मलाई हेला गरेको छैन, भनेको छैन मलाई।
ए, तपाईँलाई उहाँहरूको
अब म भेटेपछि उनीहरू लामा हो, मलाई जयमसी गर्छ।
ए जय मसीह भन्नुहुन्छ।
उनीहरू लामै हो है, अब घुम्बोको लामा हो है। उनीहरू म भेटेपछि उनीहरूले मलाई जयमसी गर्छ।
भनेपछि कति राम्रो, तपाईँसँग व्यवहार राम्रो गर्नुहुँदो रहेछ होइन?
अनि मेरो साला छ, अब लामाको छोरा लामा के अरे साला छोरा साला, उनीहरूले नै सबैले उनीहरूको परिवारले सबैले म भेट्यो भने जयमसी गर्छ।
अब तपाईँ विवाह गर्ने अर्को पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
म हुनु छैन नगर्ने।
अब नगर्ने, अब यतिकै प्रभुलाई आफ्नो जीवन दिने, खुसी हुनुहुन्छ।
हजुर, खुसी छ।
अन्तिममा तपाईँको प्रार्थनाको विषय के छ दाइ?
मेरो प्रार्थना विषय अन्तमा मेरो छोरा एउटा चाहिँ लाटा भन्ने लाटा होइन, बाटा भन्ने बाटा होइन, त्यसलाई पनि यसले नै सेवकाईमा हिँड्नु चाहन्न, त्यसलाई पनि आउनु सेवकाईमा विश्वासमा आउन सकोस् भनेर प्रार्थना गर्नुहोस्।
ए
अनि फेरि एउटा छोरा अब पहिला त यही चस्मा आएर सङ्गतिमा आउने आउजान गर्दै थियो, अनि उसले नि 7 कक्षासम्म पढाएको थियो। अनि त्यस साथीहरूको सँगले गर्दाखेरि त्यहाँ बिग्रिएछ। त्यसले पनि अब उसको यस्तै विश्वासमा काम गरेर खानुपर्ने रहेछ, काम गरेर हिँड्नुपर्ने रहेछ भन्ने उसमा मनमा लागोस् भन्ने प्रार्थना।
हुन्छ, धन्यवाद छ दाइ, तपाईँले गवाई दिनुभयो, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।